हे मेरो देउता बाटैमा भेटियो, मन्दिर जाने तिर्सना मेटियो, खेतमा बोके झार बोके झार खेतमा बोके झार भेट्न हुँदा ओ कहाँ ओ कहाँ भेट्न भनम छन् छोरा छोरी, फर्किनन् घर बाउआमा नमरी युरोपतिर छ, ए छोरो अमेरिका छ, छोरी जापानतिर छे, उनले त बिर्से बाउआमा हामीलाई तिनकै पढाइको महत्त्व चिनियो, पढ्ने बेला दादा बहिनी हो केटीतिरै ध्यान, हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान, हो कोही छैन साथमा बाँकी जीवन तिम्रो याद। छपकै दिनको रातैमा माया लपकै सालको पातैमा जुनको जुनेली छ माया छपकै दिनको रातैमा माया लपकै सालको पातैमा जुनको जुनेली बनायो आरनले मन भाङ्गियो मायाकै कारणले, बनकी चरी बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमैयो, झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज प्रवाह युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णको लागि। अघि नै तपाईले सुनिसक्नुभयो भाइको गीत तपाईलाई कस्तो लाग्यो। त्यही भाइको गीत सुनेर म धेरै टाढादेखि बागलुङसम्म आएँ र भाइको गीत सुन्दा मलाई पनि अचम्म लाग्यो, भाइले यति मिठो गीत गाउनु हुँदो रहेछ। र भाइको बारेमा मैले भिडियो अनि केही कुराकानी गरेको
नमस्कार भाइ, सन्चै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
छु र भाइले
अनि
अनि हजुर?
धेरै गीत गाउनु भएको छ।
म नि आरामै।
यो भिडियोमा सबैले अन्त्यसम्म हेरिदिनु होला
तपाईँको परिचय दिनु न।
मेरो नाम दिनेश थापा, घर बागलुङ नगरपालिका 5, मालिका।
र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।
ए, अनि तपाईँ के गर्नुहुन्छ?
म गीत गाउँछु।
गीत गाउँछु। पढ्नुहुन्छ कि नै?
हजुर, पढ्छु।
कतिमा पढ्नुहुन्छ?
म 9मा पढ्छु।
अनि गीत कुनै रेकर्ड गर्नुभएको छ?
छैन, त्यस्तो कसैको साथ सपोर्ट पाएँ भने रेकर्ड गर्नेवाला छु।
अनि कस्तो मेला? ए, अहिलेसम्म मेला पर्वहरूमा गीत गाउँदै हिँड्नुहुन्छ?
हजुर,
हजुर। अनि एउटा सुरुमा एउटा गीत गाइदिनुहोस् न त ल।
पछिल्लो समय एकदम चर्चामा आएको खेतमा बोके झार भन्ने गीत गाउन चाहन्छु। सम्पूर्णले स्वीकारिदिनु होला। हे मेरो देउता बाटैमा भेटियो, मन्दिर जाने तिर्सना मेटियो, खेतमा बोके झार बोके झार खेतमा बोके झार भेट्न हुँदा ओ कहाँ ओ कहाँ भेटे लुके चार माया सलल बाटैमा भेटियो, मन्दिर जाने तिर्सना मेटियो, खेतमा बोके झार बोके झार खेतमा बोके झार भेट्न हुँदा ओ कहाँ ओ कहाँ भेटे लुके चार माया सलल सलल।
बसन्त थापाको अति नै मिठो गीत गाउनुभयो। कहाँबाट सिक्नुभयो यस्तो गीत गाउनलाई?
टिभीबाट हेर्दै सिक्दै गरेको।
ए, अनि तपाईँको गाउँतिर गाडीहरू जान्छ होला नि होइन? अनि आज यहाँ बागलुङ आएको थिएँ म, बागलुङमा भेट भयो तपाईँसँग, धेरै मिठो गीत गाउनु हुँदो रहेछ। मैले सुनेको थिएँ एकजना भाइ हुनुहुन्छ, तपाईँको दाईको नाम दिपेन होइन?
हजुर
दिपेनको भाइ, उहाँले पनि मिठो गीत गाउनुहुन्छ, तपाईँ जानुहोस् न उहाँ भन्नुभयो र तपाईँसँग आज भेट भयो है। एकदम मिठो गीत गाउनु हुँदो रहेछ। अनि तपाईँलाई थाहा होला नि, बसन्त थापा, दुर्गेश थापा अनि प्रकाश सपुत यही बागलुङबाट जन्मिएका कलाकारहरू हुन्।
हजुर, हजुर।
उसलाई प्रकाश सपुतको के गीत गाउन आउँछ हजुरलाई?
हजुर।
ल गाइदिनुहोस् न एउटा।
गलबन्दी गाउन चाहन्छु।
हजुर गाइदिनुहोस्।
हे भेटा भइयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ए हजुरलाई दोहोरी गीत गाउन पनि आउँछ?
हजुर।
कमला घिमिरेलाई त चिन्नु भएको छ होला नि होइन? कमला घिमिरेसँग दोहोरी गाउन सक्नुहुन्छ?
हजुर।
कमला घिमिरेलाई भेट्न त भेट्नु भएको छ कि नै?
छैन।
हजुरको बागलुङमा त आउनु भएको छैन है, मेला महोत्सव पनि आउनु भएको छैन होला। अनि तपाईँ मेला महोत्सव पनि गीत गाउनुहुन्छ?
हजुर।
कहाँ कहाँ जानुहुन्छ?
म धेरै ठाउँ गएको छु, एक त म्याग्दी, बागलुङ, धेरै ठाउँ गएँ।
अनि घुम्नलाई कहाँ कहाँ जानुहुन्छ?
घुम्न त अब धेरै ठाउँ गइन्छ, धेरै स्कुल हुन्छ, बिदाको समयमा गइन्छ।
अनि तपाईँको उमेर कति भयो?
मेरो 15 वर्ष।
कति कक्षामा पढ्नुहुन्छ?
म 9।
9मा पढ्नुहुन्छ। अनि घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो दाइ, 3टा दाइ, 2टा दाइ, एउटा भाइ अनि म, अनि बाबा मम्मी।
हजुर हजुर। ए अनि एउटा इन्टरभ्यू मैले देखेको थिएँ, चारजनै दाजुभाइले गीत गाउनु हुँदो रहेछ है।
हजुर।
अनि साँच्चै चार भाइले नै गीत गाउनु हुँदो रहेछ है, एकदम मिठो लाग्यो, मैले देखेको थिएँ।
हजुर।
आज म बागलुङ आउँदा संजोग पऱ्यो, भेट पनि भयो है, गीत गाउन हजुरसँग भेट भयो, यति मिठो गीत गाउनु हुँदो रहेछ। अनि यता गीत सित रेकर्ड गर्न कसैले गीत रेकर्ड गर्नु पर्यो गाइदिनुहोस् भनेर त भन्नुभएको छैन अहिलेसम्म?
भन्नुभएको छैन।
हुँदा पक्कै पनि तपाईँको यति मिठो स्वर सुनेर सबैजनाले एक दिन अवश्य भन्नुहुन्छ। अनि तपाईँले मेला महोत्सवमा गीत गाउनुहुन्छ, पैसा दिन्छ नि दिँदैनन्?
हजुर दिन्छ।
कति तक दिन्छन् तपाईँलाई?
हेरी हेरी हुन्छ, 5-6 हजार।
5-6 हजार। अनि यस्तो मेलाहरू जस्तै दसैँ तिहार यस्तो मेलामा त अलि धेरै नै हुँदो नि है तपाईँको गीत गाएर। अनि त्यसै कुराकानी जोड्दै जाँदा म तपाईँलाई दुर्गेश थापा त है बागलुङको होइन, गलकोटको, अनि दुर्गेश थापाको गीत गाउन आउँछ आउन हजुरलाई?
छमाया छपक्कै।
हुन्छ ल गाइदिनुहोस् न त।
ए छमाया छपक्कै दिनको रातैमा लामाया लपक्कै सालको पातैमा जुनको जुनेली। छमाया छपक्कै दिनको रातैमा लामाया लपक्कै सालको पातैमा जुनको जुनेली।
मिठो गीत गाउनु हुँदो रहेछ। त्यस्तै गरी हजुरले बसन्त थापाको अघि नै गाउनुभयो, अहिलेको एकदमै चर्चित गीत छ नि अर्जुन सापकोटाको फलाम बाङ्गो भन्ने, त्यो गीत गाउन आउँछ आउँदैन तपाईँलाई? त्यो गीत गाइदिनुहोस् न।
बनकी चरी।
हजुर।
ए फलाम बाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो।
यो गीत एकदमै भाइरल छ, मिठो गाउनु हुँदो रहेछ। अर्जुन सापकोटाले भन्दा पनि राम्रो जस्तो लाग्यो, तर अर्जुन सापकोटाले त कसले जित्न सक्छ र एकदम मिठो स्वर रहेछ। अनि त्यस्तै गरी अहिले सयको गुण तिराउला हजारैले भन्ने बसन्त थापाको गीत आएको छ नि, त्यो गीत सुन्नु भएको छ?
सयको गुण तिरौँला हजारैले, ए सयको गुण तिरौँला हजारैले।
यो टिकटकमा एकदम भाइरल छ, तपाईँलाई थाहा छ। अनि अरू कुन कुन गीत गाउन आउँछ तपाईँलाई?
ए मलाई पनि दिउँ दिउँ झैँ लागेको मायालुले हो कि त्यही चाहेको, हेरिराख मायालु नजरैले, हेरिराख मायालु नजरैले, हो सयको गुण तिरौँला हजारैले, हो सयको गुण तिरौँला हजारैले।
अनि तपाईँको यहाँ बागलुङबाट हुनुहुन्छ नि एकजना कलाकार सूर्य खड्का, सूर्य खड्का दाईको गीत गाउन आउँछ तपाईँलाई?
हजुर। म एकदमै मनपर्ने कलाकार आदरणीय सर सूर्य खड्का सर, उहाँको घडी भन्ने गाउन चाहन्छु।
चिन्नु भएको छ? हजुर हजुर।
ए हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै भन्न किन सकिनौ, घडी दिए ओ पार मायाले, तर समय दिन सकिनौ, घडी दिए ओ पहाड मायाले, तर समय दिन सकिनौ।
एकदमै मिठो गाउनुहुँदो रहेछ। सूर्य खड्काको अरू गीत पनि आउँछ हजुरलाई गाउन? कुन कुन गीत गाउन आउँछ सूर्य खड्काको?
पछिल्लो समयमा बागलुङ पञ्चकोट डाँडा जाम भनियो भन्ने गीत गाउन चाहन्छु।
हुन्छ, गाइदिनुहोस्।
हे जुन दिन मनले पञ्चकोट जाम भन्यो, पञ्चकोट जाम भन्यो, गएकै दिन अधुरो काम बन्यो, बाटो हुँदै धारा पानीको, मनका इच्छा चाहना पुरा हुन्, बागलुङ पञ्चकोट डाँडा जानीको, मनका इच्छा चाहना पुरा हुन्, बागलुङ पञ्चकोट डाँडा जानीको।
अनि आज हजुर बागलुङमा आउनुभएको रहेछ, तपाईँको स्कुल थिएन र आज?
आज स्कुल थियो, क्लास 10 को टेस्ट भएको कारण आज खासै पढाइ थिएन, अनि यता बागलुङतिर आएको।
हजुर। ए, तपाईँहरू टिभीहरू अनि त्यस्तै रेडियोहरू सुन्नुहुन्छ धेरै है?
हजुर
त्यसैबाट त गीत सिक्नुभयो होला है।
हजुर
अनि तपाईँको दाई अहिले दिपेन थापा एकदम भाइरलमा हुनुहुन्छ, उहाँको यहाँभन्दा अगाडि पढाइको महत्त्व चिनियो भन्ने गीत धेरै भाइरल छ, तपाईँलाई थाहा होला।
हजुर।
उहाँको गीत, त्यो गीत गाउन आउँछ तपाईँलाई? त्यो गाइदिनुहोस् न।
हे पढाइको महत्त्व चिनियो, पढ्ने बेला दादा बहिनी हो, केटीतिरै ध्यान, हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान, हो कोही छैन साथमा बाँकी जीवन तिम्रो यादमा, ए कोही छैन साथमा बाँकी जीवन तिम्रो यादमा।
मिठो गीत गाउनु हुँदो रहेछ। यो दाइले पनि यही गीतबाट धेरै भाइरल हुनुभएको थियो, तपाईँलाई थाहा होला। अहिले उहाँ कता हुनुहुन्छ दिपेन?
अहिले यहीँ बागलुङ चिल्ड्रेन लाइफमा पढ्नुहुन्छ।
उहाँको त धेरै दोहोरीहरू पनि सुनियो, धेरै गीतमा धेरै गीतहरू पनि रेकर्ड गरिसक्नु भएको छ। सडक छाप भन्ने गीत उहाँको धेरै भाइरल छ, त्यस्तै यो गीतबाट पनि उहाँ भाइरल हुनुभएको थियो। अनि उहाँ स्कुलमै हुनुहुन्छ अहिले?
हजुर।
कतिमा पढ्नुहुन्छ त अहिले?
अहिले 10मा।
10मा पढ्नुहुन्छ। अनि अहिले तपाईँले त अहिलेसम्म कुनै रेकर्ड गर्नु भएको छैन है?
छैन।
कसैले रेकर्ड गरौँ भनेर नि अहिलेसम्म भन्नुभएको छैन होला होइन? अनि त्यस्तै गरी तपाईँले अहिलेसम्म मेला पर्वहरूमा गाउनुहुन्छ नि, जस्तै झ्याप्रे गाउँघरको त्यो झाप्रे भन्छ कि त्यस्तो झ्याउरे गीतहरू, त्यो गीत गाउन आउँछ?
हजुर हजुर।
ल त्यो गाइदिनुहोस् न, यो बागलुङतिरको भाषा हो नि त त्यो।
हे कहाँ पर्यो घर तिम्रो, के नाम पर्यो, के पर्यो माया थर तिम्रो, ए घर तिम्रो के नाम पर्यो, के पर्यो माया थर तिम्रो, हे गाउँ मेरो बागलुङ दिपेनको भाइ गाउन चाहिँ मलाई आउँदैन, ए गाउँदैन गाउन चाहिँ मलाई त माया आउँदैन।
धेरै मिठो गीत गाउनु हुँदो रहेछ। बागलुङमा यस्ता कलाकारहरू धेरै छन्, बागलुङबाटै उत्पत्ति भएका धेरै, प्रकाश सपुत, त्यस्तै बसन्त थापा, दुर्गेश थापा, त्यस सूर्य खड्का पनि अहिले जापानमा हुनुहुन्छ हाल उहाँ। त्यस्तै गरी तपाईँले एउटा गीत मैले सुनेको थिएँ, छोरो अमेरिका छ भन्ने गीत, यहाँभन्दा अगाडि कुनै तपाईँले लिएको थियो होला इन्टरभ्यू, त्यसमा मैले सुनेको थिएँ, त्यो गीत गाइदिनुहोस् न, एकदमै दर्शकले रुचाउनु भएको थियो।
हजुर हजुर। हे छैनन् भनम छन् छोरा छोरी, फर्किनन् घर बाउआमा नमरी, युरोपतिर छ ए छोरो अमेरिका छ, छोरी जापानतिर छे, उनले त बिर्से बाउआमा हामीलाई तिनकै पीडा छ, ए उनले त बिर्से बाउआमा हामीलाई तिनकै पीडा छ।
एकदमै धेरै मिठो गीत गाउनु हुँदो रहेछ। अनि यो गाउँघरतिर त्यस्तो झाप्रेहरूमा, राति भदनहरूमा अनि रत्तौलीहरूमा पनि गीत गाउनुहुन्छ?
हजुर।
अनि बागलुङमा त धेरै कलाकारको खानी नै हो, सबैजनालाई थाहा नै छ। अनि यहाँभन्दा अगाडि एकजना तपाईँको दाइले नै होला, त्यो अहिले टिकटकमा एकदम भाइरल भएको गीत सिरै लाउने सिरफुला त भन्ने त्यो गीत एकदम भदान लगायत सबै गीत गाउनुभएको थियो। त्यो गीतमा तपाईँ पनि देखिनु भएको थियो होइन? अनि त्यो गीत तपाईँलाई गाउन आउँछ?
हजुर।
ल त्यो गीत पनि गाइदिनुहोस् न।
ए छड्के लाउने तिलरी त बाकसैमा झलल, छड्के लाउने तिलरी त बाकसैमा झलल, लाली जोबान कालीले लयो सलल, लाली जोबान कालीले लयो सलल, ओ लाली जोबान कालीले लयो सलल।
धेरै मिठो गीत गाउनु हुँदो रहेछ। अनि यस्तो गीत त तपाईँलाई सोध्ने भने त सबै गीत गाउनुहुन्छ जस्तो लाग्यो। ल म सरस्वती तपाईँलाई एक दुईवटा गीतको नाम भन्छु, तपाईँले गाइदिनुहोस् है त। अनि तपाईँले अहिलेको यहाँभन्दा अगाडि पनि धेरै चर्चामा थियो पशुपति शर्माको गीतहरू धेरैले गाउने गुनगुनाउने गर्नुहुन्थ्यो। पशुपति शर्मा गीत गाउन आउँछ हजुरलाई? एउटा पशुपति शर्माको गीत गाइदिनुहोस् न।
हे क्यारन माया मारिचे सानीले, क्यारन माया मारिचे, कि अर्कै मन पारिचे सानीले, कि अर्कै मन पारिचे। पहिला पहिला सानीको कम त माया लाम्तो, केही नभनी एक दिनमा 10 फेरि फोन आम्तो। अहिले मैले फोन गर्दा नि यसै ठुसा ठुसा, हात्ती आयो हात्ती आयो बनम क्यासी फुसा। ए क्यारना माया मारिचे सानीले, क्यारना माया मारिचे, कि अर्कै मन पारिचे सानीले, कि अर्कै मन पारिचे।
ए अहिले तपाईँलाई थाहा छ नि अशोक दर्जी, अशोक दर्जीलाई टङ्क सरले लगेर अहिलेसम्म पढाउने, त्यही अहिले एकदम हिट कलाकार पनि टङ्क सर हुनुहुन्छ।
हजुर
उहाँले लगेर अशोक दर्जीलाई अहिले एकदम हिट बनाउनु भएको छ। अनि अशोक दर्जीको केही गीत आउँछ हजुरलाई?
हजुर।
अशोक दर्जीको गीत गाइदिनुहोस् न एउटा।
धन मन बिनाको धन ठुलो भन्दा पनि अझ पछिल्लो निक्लिएको बाआमा भनेका जिउँदा देउता हुन् भन्ने गीत गाउन चाहन्छु। हे जति धर्म गरे पनि दिनका दिन हो नि दिनका दिन, बामाको सकिँदैन तिर्न ऋण हो नि तिर्न ऋण। ओ एक नम्बरी सुन हो एक नम्बरी सुन, ओ एक नम्बरी सुन हो एक नम्बरी सुन। ए बामा भनेका जिउँदा देउता हुन्, ओ बामा भनेका जिउँदा देउता हुन्, ओ बामा भनेका जिउँदा देउता हुन्।
तपाईँले त धेरै जस्तो कलाकारको गीत गाउन आउँदो रहेछ। अनि भविष्यमा के भन्ने विचार छ तपाईँको?
दर्शकहरूको साथ सपोर्ट पाएँ भने कलाकारै बन्छु।
हुन त आज म तपाईँसँग धेरै फेरि पनि कुराकानी गरौँला, दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँको स्वर सुनेर है। अनि हामी अन्त्य अन्त्यमा छौँ है, अन्त्य अन्त्यमा एउटा दर्शकको लागि के गीत गाइदिनुहुन्छ?
दर्शकहरूको लागि रतौली गीत गाउन चाहन्छु, सम्पूर्णले स्वीकारिदिनु होला।
हुन्छ, गाइदिनुहोस्।
हे आज त बुहारी आउँछे सासूलाई बोकेर डोलाउँछे, ए आज त बुहारी आउँछे सासूलाई बोकेर डोलाउँछे, ए आज त बुहारी आउँछे सासूलाई बोकेर डोलाउँछे। हे बोकेर डुलाउने कुन थियो उचालेर नफाले हुन्थ्यो, ए बोकेर डुलाउने कुन थियो उचालेर नफाले हुन्थ्यो, ए बोकेर डुलाउने कुन थियो उचालेर नफाले हुन्थ्यो, ए उचालेर नफाले हुन्थ्यो।
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णले यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र धौलागिरीको एकमात्र उत्कृष्ट च्यानल न्युज प्रवाहमा जोडिनु भएको छैन भने यो च्यानल सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु होला।
सबैजनाले यो भिडियो हेर्नुभएको छ भने या भाइको गीत सुनिदिनु भएको छ भने तपाईँहरूले भाइको गीत कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र भाइको गीत मन परे भाइको लागि सहयोग गर्न पनि नबिर्सनुहोला भन्दै हस्त म पनि बिदा चाहन्छु।